संस्थाको कुल कारोबार आर्थिक वर्ष 2081-82 मा करिब 12 करोड 90 लाख रुपैयाँ भन्दा माथि पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा उच्च वृद्धि दर हो। अर्कोतर्फ 2085 सालसम्मका लक्ष्यहरू पनि निकै महत्वाकांक्षी तय गरिएको छ। सो अवधिसम्म सदस्य संख्या 25,000, सेयर पुँजी 30 करोड, कोष हिसाब 25 करोड, बचत निक्षेप 1 अर्ब 75 करोड र कुल कारोबार 2 अर्ब 45 करोड पुर्याउने योजना संस्थाले बनाएको छ। दमकमा सम्पन्न भएको साधारण सभाका प्रमुख अतिथि नेपाल बचत तथा ऋण सहकारी महासंघ नेप्सकुनको केन्द्रीय महासचिव घनश्याम अधिकारीले सहकारी संस्था देशको आर्थिक अवस्था सुधार गर्नको लागि एकदमै महत्त्वपूर्ण रहेको बताउँदै सहकारी संस्थाहरूलाई पनि भरोसामय काम गर्न सुझाव दिनुभएको छ।
यति बेला सहकारी क्षेत्रमा थुप्रै विषयहरू उठेका छन्। अघि हाम्रा अतिथिज्यूहरूले पनि विषयहरू राख्नुभएको छ। अहिलेको राष्ट्रिय परिस्थितिमा नेपालको सहकारी अभियानलाई कसरी अगाडि बढाउने अथवा नेपालको करिब यो 70 वर्ष पुग्न लागेको यो अभियानभित्र यति बेलाको यो राज्यको परिवर्तनपछि यस क्षेत्रलाई कसरी बलियो बनाउने अहिले थप चर्चाको विषय बनेको छ। यतिखेर सहकारीलाई नयाँ ढङ्गले खास गरिकन नेपालको सहकारी क्षेत्रमा अलिकति अनुगमन र नियमनको प्रक्रियालाई बलियो बनाउनुपर्छ, होइन भने यहाँ विश्वासको सङ्कट बन्यो।